मटन काट्नु भएको थियो गाउँमै, अनि त्यसपछि 1 किलो मटन ल्याएर चट्ट आज मटन पार्टी। अरूले त तिजमा नाचेर छमछम मनाउनुहुन्छ भने आज हामी मटन पार्टी खाएर मनाउनेछौँ तिज। त नाचेर आउनुभयो क्या खेतमा? मल छरेर होइन त?
मल छरेर।
ल भित्र अब के छ्याम्बा पकाउने?
पकाउने।
ल।
भोको पकाएको छ।
तिज आयो आयो भन्दा भन्दै तिज पनि गयो, तिजको रहर गयो बरिलो।
के भन्ने त, यो छाला होइन त, यो छाला भन्दैन यसलाई। खासै छैन। भाग भाग भाग। सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, सम्पूर्ण नेपाली चेलीहरू जुनसुकै ठाउँमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई ह्याप्पी तिज, नारीहरूको सबैभन्दा महान चाड ह्याप्पी तिज, तिजको धेरै धेरै शुभकामना। नेपालमा हुनेले त मजाले मनाउनुहुन्छ होला, विदेशमा हुनेले पनि मनाउनुहुन्छ होला। आज अब कतिको घरमा दरखाने पार्टी होला, कतिपय अब नाच्ने अथवा घुम्ने प्लान होला, तर हाम्रो प्लान भनेको छुट्टै छ। आज अनि हामी नुवाकोटमा छौँ। नुवाकोटमा आज तिज स्पेसल त केही पनि छैन, तर तिज स्पेसल हुनेवाला छ। आज चाहिँ हाम्रो चट्ट लाएर यहाँ मटन काट्नु भएको थियो गाउँमै, अनि त्यसपछि 1 किलो मटन ल्याएर चट्ट आज मटन पार्टी। अरूले त तिजमा नाचेर छमछम मनाउनुहुन्छ भने आज हामी मटन पार्टी खाएर मनाउनेछौँ तिज। अब यसलाई आज हामी मेकिङ बाहिरै बनाउनेछौँ, लोकल अर्ग्यानिक तरिकाले आगोमा बनाउनेछौँ। पहिला म यसलाई कटिङ एन्ड फिटिङ गराउँछु, किनकि I love cutting and fitting है त। बाँकी त्यहाँ आगो बल्दैछ, आगो पनि बालै केटा हो। कत्रो बनाउने हो?
बनाउनु ठिक ठिक।
यत्रो यत्रै बनाऊ। एउटा अर्को थाल पनि ल्याए हुन्थ्यो है।
अब अर्को तेल मुखी भयो।
यो भाग लगाएको मासु होइन त?
हो त।
सबै हुन्छ यसमा, कलेजो, फोक्सो, बोसो मोटो रहेछ। एउटा भागमा यति बोसो पर्नु भनेको त होइन।
धेरै पर्नु हो।
थाल ल्याउ त भाइ, ल्याउ त भाइ। खुकुरी चाहिँ हो क्या यहाँको? ब्रोइलर कुखुरा काटेर।
बाबु खोइ। के भनेको बखत दाइ?
छाला त एउटा छ।
तपाईँले टाढो भएर नदेखेर हो, मैले देखिसकेँ छालो यहाँ। हामीले देखिसक्यो नि दाइ।
यो के हो छाला?
छाला हो।
अब के भन्ने त, यो छाला होइन त, यो छाला भन्दैन यसलाई।
त्यहाँ बसेर खै खै भनेर देख्छु त दाइ नि यार। दाइ तपाईँको मोबाइलमा।
आज तिज मनाउँदै, अब यता तिज मनाउँदैनन् होइन, नुवाकोटतिर तिज मनाइँदैन रहेछ। हामी चाहिँ अब यसो खानासाना बनाएर खाएर होइन अब तिज मनाउँदैछौँ। अब तिज भन्ने कुरो त्यस्तो गाउँघरको जस्तो हुँदैन। अब यहाँ पनि गाउँघर नै हो, तर मनाउँदैन रहेछन् तिज। अब असिमतिर अरू ठाउँहरूतिर तिजहरू मनाउँछन् होइन। अब तिजको तयारी गर्दै होलान्। आज त लास्ट हो तिज, ए आज त लास्ट हो त, आजबाट तिज सक्यो। तिज आयो आयो भन्दा भन्दै तिज पनि गयो, तिजको रहर गयो बरिलो।
यो
ल मासु 1 किलो मासु, भाग लगाएको मासु पनि थुप्रो हुँदो रहेछ है यहाँको त, गाउँको त। यत्रो भयो। अब भित्र रेडी हुँदैछ मसला, अनि आज हामी बनाएंगे। म ऊ बनाउनु मसला, मसला पनि दिनु न त खुर्सानी।
मसला।
नभए सुरुमा तेल हाल्दै गराउनु त।
हुन्छ नै, यसमा त ऊ गर्नुपर्छ। हुन्छ हुन्छ।
ल त तेल कि तपाईँ बनाउने त? तपाईँ बनाउने हो? बनाऊँ ल। खै मिठो भएन भने लास्टमा फेरि अलि बल्ली बल्ली दाउरा लिएर आएर मटन राख्ने बेला भयो। तेल बसिसकेको छ। दाउरा आज पानी परेर खासै छैन। भाग भाग भाग।
ओइ कस्तो चिसोमा राखेको तैँले?
ल चट्ट लाएर आगोमा बनाएको मटन खाएर तिजलाई बाई बाई गरेर नुवाकोटको अन्तिम बसाइ मनाउनु पर्नेछ है साथीहरू। अब गाउँमा भइदिएको भए त फेरि यहाँ भनेर मैले सबै तामाङ समुदाय भएर मात्रै तिजको रौनक अलिकति कम भएको हो, नभए छेत्री बाहुनको समाज भइदिएको भए त त्यहाँ अलिअलि रमाइलो त भइहाल्छ।
ओ त्यो अर्कोले यहाँ मै
अहिले बाटोमा केही कुरा देखियो भने देखाउँला हामी। ल अब यसलाई एकछिन पाक्न दिउँ। दाउरा ल्याउ कान्छी, अलि बल्ने बल्ने दाउरा ल्याउ, बल्ने हो। ल
के हो?
प्याज कटिङ करेंगे, मसला पिनेंगे। अनि आज त बाहिर बसाउने भने त लसुन पनि हाल्ने होला त आज त मसलामा।
लसुन नहालाउँदै,
के गर्ने हो हजुर?
बाबु फुपालाई सोध्नु,
लसुन नहाल,
खोइ अङ्क खोइ
त्यहाँ उसको देउताको काममा भएर जान्छ कि
होइन लसुन नहालाउँदा पूजामा जानुपर्ने छ फेरि भरे, सबैजना जानुपर्छ होला घरको।
हो हो। ल ए अँ त
देउताको काममा जानुहुन्छ। आज त्यहाँ माथि पूजा छ कि
पूजा पूजा छ छ छ।
पूजामा खाएर जानु होला।
ओके ल भित्र जाऊ, पानी लिएर आऊ भित्रबाट, एक अम्खरामा पानी लिएर आऊ। ल त अब हाम्रो बेसार राख्ने बेला भयो। बेसार राखिसकेपछि ए बेसार चलेको पक्ष त फेरि गाउँको प्योर होला होइन, हाम्रो त बजारको हालेको बानी
छ
यो लाग्छ होला फेरि। अनि चट्ट लाएर अब पहेँलो रूप दिउँ मासुलाई। अनि चट्ट हामीले प्याज काटेको छ, मसला पिनेको छ। यो चाहिँ हाम्रो जिरा धनियाँ प्लस मसला। यहाँ चाहिँ लसुन हाल्नुहुन्न है,
लोकल
यो पनि हालिदिएँ मैले मसला।
खुर्सानी पनि लोकल, जिरो पनि लोकल, नुन पनि लोकल, प्याज पनि लोकल यहीँ रोपेको।
अनि सब लोकलै लोकल। अनि यो प्याज, यो प्याज अब मजाले पाक्न दिने आगोमा, एकछिनमा पाक्छ ल। नुन पुग्ने गरेर हालेको र मसलामा भाइ, मासुमा पुग्ने गरेर हालेको कि थप्नुपर्छ? थप्नुपर्छ होला। ल त नाचेर आउनुभयो क्या खेतमा?
ए खेतमा नाचेर आएर म
मल छरेर होइन त?
मल छरेर
ल भित्र अब के छ्याम्बा पकाउने?
कोराउने पकाउने भुजा पकाएको छ।
ल ओके, आजको तिजको दिनमा सबैजना चेलीबेटी महिला दिदीबहिनीहरूले सम्पूर्णले दर्ता खानुभयो होला। अब नेपालमा रहने, विदेशमा रहने, जुनसुकै नेपालमा छरिएर अथवा विदेशका कुना कुनामा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई नेपाली नारीहरूको महान चाड हरितालिका तिजको धेरै धेरै शुभकामना व्यक्त गर्दै आज पनि हामीले केटा मान्छे भए पनि हामीले चाहिँ दर खाने प्रोग्राम मनाएको छौँ। आज हाम्रो दर स्पेसलमा छ मकैको ढिँडो छ, अनि त्यसपछि भात छ, अनि त्यसपछि सँगसँगै मटनको ग्रेभी विथ आज चाहिँ हाम्रो दर रहनेछ। यो दरमा सहभागी हुनको लागि तपाईँ आउनु पर्थ्यो नुवाकोट, तर तपाईँ ढिलो भइसक्नु भएको छ, किनभने हामीले सुरु गरिसकेका छौँ हाम्रो यहाँ।
थाम भाइ थाम, ओ भाइ थाम थाम।
अनि पहाड बनाने का आज ए लोमती भाइको देने का है, और आज दर खाने का। अब भित्रबाट ग्रेभी आउँछ। ल सबैजनालाई धेरै धेरै शुभकामना मेरो तर्फबाट। नुवाकोटको बसाइ पनि सम्भवतः यो अन्तिम रहनेछ, त्यसपछि फेरि अर्कोचोटि आइएला नआइएला, बाँचिएला नबाँचिएला, आउन पाइएला नपाइएला त्यो आफ्नो आफ्नो सधैँ, तर आउन पाइएछ भने फेरि पनि आउने बाचा सहित आजको हाम्रो अन्तिम नुवाकोटको खाना तिजको दिनको हाम्रो दर कस्तो लाग्यो तपाईँले भन्नुहोला। आयो है हाम्रो ग्रेभी, यो मलाई हो। ल अब यसलाई डिप गर्ने हो। खासै मैले भनिसकेको छु ढिँडो त खासै खान आउँदैन, त्यही पनि जस्ट
ट्राई गर्नेछौँ हामी होइन।
ल आज त निल्दिएँ,
ह्याप्पी हरितालिका तिज सबैजनालाई।
यस्तो निल्यो त।
खुत्तुको निल है भाइ, नचबाउ है, मैले त निल्दिएँ आज।
तातो भयो,
ओके
अहिले पो जाने त दाइ।
अहिले त जाँदो रहेछ खुत्तु खुत्तु,
सानो सानो गरेर नै जान्छ।
गजब छ।
हो दाइ, खुर्सानी लिएर
नाइ पिरो छ।
आमा, खुर्सानी पाम।
西藏腿要很长。那，
ल।
ल खानु खानु,
यो पाखै छ मन।
खाऊ खाऊ।
अँ।
ल त साथीहरू, अब हाम्रो खानपिन सकिसकेपछि अब हाम्रो सबै रेडी भएर हाम्रो यात्रा फेरि काठमाडौँ गन्तव्य स्थानतिर लम्किँदैछ। नुवाकोटको बसाइ लगभग एक हप्ताको बसाइ भयो। एक हप्ताको बसाइ समग्र रूपमा भन्दाखेरि सान्दर्भिक, राम्रो र आफूलाई ठिकै लाग्दो भयो। बाटोघाटोको हिसाबले अलिकति टाढा भए तापनि अथवा यताउता होटलको हिसाबले, वाइफाईको नेटवर्कको हिसाबले गर्दाखेरि अलिक टाढा भए तापनि गाउँ चाहिँ एकदमै रमाइलो छ। गाउँको मान्छेहरू एकदमै रमाइलो हुनुहुन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। 7 ताँदी गाउँ, त्यति ताँदी गाउँपालिका वार्ड नम्बर 4 सतार मैदानबाट यता आउनुपर्ने हुन्छ। सो यसको बारेमा बाँकी विवरण भनौँला। अब हाम्रो यात्रा भइसकेको छ, हाम्रो ब्याग रेडी, यता बखत भाइ रेडी, म रेडी, हामी रेडी, सबै रेडी। ल त खै मम, ल जाम त, ल बस्नु ल अङ्कल है। ल नमस्ते नमस्ते, ल ल जाम त दिपक अब, ल हामी माथिसम्म जान्छौँ होला नि होइन?
ल बाबु नमस्ते, राम राम ल।
ल जाम यहाँबाट। बाँकी बाटोको अवस्था, बाटोमा आज त तिज, बाटोमा त नाचिरह, जहाँ जहाँ नाचिरह हुन्छ त्यहाँ त्यहाँ गएर नाच्ने आज। ल राम्रोसँग बस्नु ल, ल बाई, ओके ल, हस् ल। ल हामी गाउँबाट निक्ल्यौँ, के अरे घरबाटै निक्ल्यौँ। बाक्लै छ है यो चिलाउने गाउँको बस्ती पनि, एकदमै बाक्लो छ बस्ती चाहिँ पछाडि पनि। हजुर ल ल ल राम्रोसँग बस्नु। ल अब बाँकी बाटोमा निक्लिसकेपछि ब्याग स्याग बाँध्नु पऱ्यो, त्यसपछि चल्नु पऱ्यो। अहिले।